गाइस, गुड मर्निङ। उठेँ म एउटा पिम्पलसँग। 7:15 भइसक्यो, 9 बजेको ड्युटी छ, बसमा जानुपर्छ। हेरौँ भाइ के गर्दैछ, यसो के खानेकुरा छ भने खाम अनि जाम। भाइ, ओ भाइ, भाइ त छैन घरमा, कहाँ गएछ? कता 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 कता? बर्दियाको बाघ आयो, बर्दियाको बाघ। खोइ, कता कता के गरेर बसेको यता?
मम्मी, मलाई जेलमा थुनिदिनु भयो।
बिस्कुट लिनु त खाम।
आइज न।
मामा, बर्दियाको बाघ त के हो यस्तो? मोबाइल हेरेर बसेको त। स्कुल जानु पर्दैन त नै?
पर्छ।
अनि 8 बजिसक्यो त।
8?
अँ।
बच्चा 8।
कति बज्यो त नि?
7 बजेर 16 मिनट गयो।
मेरो चाहिँ मेहेन्दी आँखा कस्तो राम्रो भएछ, खुट्टामै लाउनु पर्छ जस्तो अब।
मेहेन्दीलाई यस्तैले बेलुका फेरि।
यही त हो नि।
ए।
हातमा त झ्याउ लाग्यो। आज बेलुका आएर लाउँछ। लिन।
निकाल।
निकाल्दिन। के निकालेर खानु? निकालेर दिए पो खानु। एउटा मात्रै? दुइटा लिन्छ अब, चारवटा कि पाँचवटा त हुन्छ यसमा। चिया पकाएर लिएर नि त माथिबाट।
ए आमाले भन्न।
अँ, भन्दिनँ म त।
नाइ के?
जान। भाइ चाहिँ गयो चिया बनाइदिनलाई, अनि उसले चिया बनाएर आउन्जेलसम्म मैले चाहिँ यो टाई बनाइदिनु रे। सानो बेलामा त मस्त बनाइन्थ्यो, अहिलेसम्म टाई बनाउन नै आउँदैन हाम्रो भाइलाई। गफ हान्न चाहिँ नि ए कति आउँछ, के गर्नु अब, कसरी बनाउँछ यो टाई पनि मैले नै बिर्सिनु थालिसक्यो अब त। छ्या, नबनाउँदै कति भइसक्यो। कहिलेकाहीँ यसरी दियो भने मात्रै बनाउने हो, नत्र त पिम्पल पनि भगवान् कति आउनु सक्छ हौ मेरो त, जति जे लाए पनि नजाने भयो। पर्फेक्ट त कहिले पनि बन्दैन, त्यही पनि काम चलाउ चाहिँ नि राम्रै बन्छ। अनि अब मुख धुन्छु ओर्छु, रेडी हुनु पऱ्यो अनि जानु पऱ्यो। अब बिहानैको ड्युटी अनि स्कुटर लाने भइरहेको भए त मुख नै नधोइकन जान्थेँ, वहीँ गएर धुने ओर्ने गर्थेँ। अब अहिले त बसमा जानुपर्छ। अनि अरूकाले हेर्दाखेरि पनि अरूहरू यति यति मेकअप थोपेर हुन्छन्, अनि म चाहिँ अँ पर्दै यत्तिकै बस्नुपर्छ। त्यही भएर अब राम्रोसँग जानु पऱ्यो मेकअप गरेर। आज म बिफोर मेकअप र आफ्टर मेकअप देखाउँछु है त, कस्तो देखिन्छ मलाई भनेर। बिफोर मेकअप आहा राम्रै छ त है अनुहार। अब आफ्टर मेकअप अनि मेकअप गरेर देखाउँछु म के के लाउँछु भनेर। ल भयो, टाई चाहिँ एकदम पर्फेक्ट लाउनको लागि। अब त्यसले चिया ल्याउँछ अनि त्यही चिया खानुपर्छ फर्स्ट त। जाम मुख धुँदै गर। म चाहिँ मुखसुख धोइवरी लुगा लाएर आएँ। अब फर्स्टमा चाहिँ नि म लगाउँछु अस्ति भर्खर किनेको आर्यन्सियाको भिटामिन सी बुस्टर, किनकि यो चाहिँ यसले चाहिँ नि लाइक सिरमको काम गर्छ अरे। अनि त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ यो लगाउनु होला भन्ने सुझाव आयो सबजनाबाट। त्यही भएर म चाहिँ फर्स्टमा यो लगाउँछु, जस्ट लाइक this. Dark स्पट्सहरूमा, पिगमेन्टेड एरियामा अलिकति फोकस गर्ने अनि लगाउने। चाँडै नै बुढी हुन लागिसक्यो हौ म त। छ्या, यो म बेलुकातिर लगाएर सुतौँ कि भन्ने सोचिरहेको थिएँ। फेरि बेलुका त मेरो ठेगाना हुँदैन, म कहिलेकाहीँ मुख नै नधोइकन सुत्दिन्छु नि, रेगुलरली नै हुँदैन भनेर। अनि होस् यार, बरु म बिहानै लगाउँछु सनस्क्रिनसँग भनेर लगाएको। अनि ओठ नै मेरो कालो कालो छ नि त, सो ओठमा पनि हेरौँ कति दिनमा डार्क स्पटहरू हट्छ मेरो।
काम गर्छ कि गर्दैन कुन्नि, त्यस्तो धेरै डिफ्रेन्स आएको जस्तो त लागेको छैन, तर आउनु नै हल्का हल्का आएको के के जस्तो जस्तो छ, तर पुरै आएको जस्तो नि छैन। यो लगाएपछि लाइक कस्तो लिप्स ड्राई भएको जस्तो लाग्यो। सो लिप बाम लगाउँछौँ हामी अलिकति। लिप बाम लगाएँ, पछि लाउने हो लाउनु त यो, त्यही पनि अब त्यो पछि छ हामीसँग यहाँ क्लाइडाको मोइस्चराइजर। यो नि सकिन लागिसक्यो कसरी भनेर होइन, मलाई थाहा थिएन। अनि अर्को भाँडामा पनि मैले यस्तै केही देखेँ, म त के रहेछ भनेर बहिनीलाई सोधेँ त के हो यो भनेर सोधेँ त त्यही मोइस्चराइजर मैले निकालेर राखेँ अलिकति लाउनलाई। के भन्न सकिन्छ सकिँदैन। अब सेकेन्डमा चाहिँ नि लगाउँ। मोइस्चराइजर पनि लगाइ भ्याएँ। अब हाम्रो पालो के को भन्दा सनस्क्रिनको। सनस्क्रिन चाहिँ म कुन लगाउँछु, डट एन्ड की। यो लगाएपछि चाहिँ नि अनुहारै डिफ्रेन्ट भए जस्तो हुन्छ अब एकैछिनमा, किनकि फाउन्डेसन साउन्डेसन केही लाउनु पर्दैन। सकिन लागिसक्यो, फेरि मेरो पैसा खर्च हुन्छ, लाउनु नि परिहाल्यो, के गर्नु। ल लगाइ भ्याएँ सनस्क्रिन पनि, अघिनको भन्दा अलि अर्कै ग्लो आयो होला। अब यति हो मेरो स्किन केयर भने चाहिँ नि। यो पछि चाहिँ अब म चाहिँ आइलाइनर लगाउँछु, लिप बाम लगाउँछु अनि जान्छु। निस्किएँ म रेडी भएर। अब माथिबाट ठ्याक्क लेलेमा आइपुगेँ। साझा बस आज त फेभर गर्छ जस्तो छ साझा बसले, के गर्नु, ढिला चाहिँ नगरोस्, जाऊँ अब। अनि कति बजी पुगिन्छ हेरौँ। पुगेँ म अफिस ठ्याक्क 50मा। म चाहिँ हिँडेको तेल हाल्नलाई स्कुटीमा, किनकि तेल छैन। अनि मलाई अब 9 बजे पठाउने रे, अनि 9 बजे त खुल्ला हुँदैन, त्यही भएर हालेर आऊँ अनि फेरि काम गरौँ। तेल हाल्न जाँदा समेत जाम पऱ्यो, के भन्नु म, कुन बेला खुल्ली होला। पुगेँ म फेरि अफिस तेल हालेर। म निस्किने चाहिँ कुन बेला हो। मेरो चाहिँ अब सिधै राति मात्रै जाने भयो, त्यही भएर मैले खानेकुराहरू सामान ल्याएँ, घर जाने अनि बनाएर खानुपर्छ। पुगेँ म घर ठ्याक्क रातिको 1 बजे, हेलमेट बोकेर। नयाँ हेलमेट ल्याएको, अब भोलि रिभ्यू गर्नुपर्छ यसको। अहिले चाहिँ सुतौँ अब। म चाहिँ नि आएर एकछिन ढल्क्या त निदाएछु। अब आधी घन्टापछि उठेँ, के खाम के खाम भयो। अब आज चाहिँ नि मैले यो हरियोवाला ल्याएछु, किनकि साउन लाग्यो, साउनमा हरियो हरियो। अनि यो चाहिँ मैले क्विक ल्याएँ भने त लास्टमा करेन्टकै सानोवाला ल्याएछु, हतार हतारमा दौडेर। हेरौँ अब आज ट्राई गरौँ। चाउचाउ चाहिँ नि पाक्दैछ माथि, बसालिदिइरहेछ। अनि मैले चाहिँ नि लुगासुगा फेरि भ्याएँ। अब आज चाहिँ मैले यो वाला जुस ल्याएको थिएँ नि त, अनि खाइहेरौँ कस्तो छ यो जुस। हुन त जुस त के भन्नु, यो लाइक मिल्क सेक जस्तै हो। मैले पहिला पहिला कलेजमा हुँदाखेरि त खान्थेँ यो यसो चक्लेटवाला, स्ट्रबेरी मिल्कवाला चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। यो कस्तो छ, 170 पो परेछ हौ यसलाई त, आम्मामा महँगो परेछ। हो गुलियो, महँगो परे अनुसार त डाउन। गुलियो नि गुलियो मात्रै रहेछ, छ्या बेकार किनेको। अब जाम माथि चाउचाउ लिएर आऊँ, त्यही खाम अनि सुतौँ। खोलिवरी पनि भ्याएँ। अर्को रातो जस्तो मिठो त हुँदैन, त्यही पनि काम त चलाउनु पर्यो। सो अब म चाहिँ नि खाइवरी सुत्छु। म चाहिँ अब खाइवरी सुत्छु। तपाईँहरूको त निन्द्रा पुग्न लागिसक्यो होला, किनकि बिहानको 2 बजिसक्यो। सो सबैजनालाई गुड नाइट, बाई बाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला एन्ड लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।